युमा साम्यो महासभा नेपालद्वारा सञ्चालित युमा साम्यो युट्युब च्यानलका प्रस्तोता म देव सुब्बा हो। र आज सधैँ चाहिँ हामी यो विभिन्न विषयमा गफ गर्छौँ। त्यो सन्दर्भमा हामीसँग आजको अतिथि हुनुहुन्छ भारत छिमेकी राष्ट्र भारत, त्यसमा पनि आसाम राज्यका आसाम लिम्बु महासभाका पूर्व निवर्तमान अध्यक्ष मानबहादुर हाङ्गाम, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो अहिले विश्व महामारी चलिरहेको छ होइन, त्यो बावजुद पनि तपाईँ छिमेकी राष्ट्र भारत, त्यसमा अत्यन्तै यहाँबाट दूर आसाम राज्यबाट आउँदै हुनुहुन्छ र सायद यो लिम्बु समुदायको मातृभूमि लिम्बुवानलाई माया गरेर फेरि पनि आउँदै हुनुहुन्छ। र यहाँबाट आउँदै गर्दाखेरि नि भारतमा लिम्बु समुदायको चाहिँ अवस्था कस्तो छ अध्यक्ष?
हेर्नुहोस्, कुरा चाहिँ यस्तो छ, लिम्बु समुदाय भारतमा आजभन्दा 10 वर्ष अगाडि पूर्व नेपालमा जो जस्तो थियो हाम्रो लिम्बुहरूको अवस्था, त्यही अवस्था वर्तमान हाम्रो आसाममा छ। अर्थात् हामी लिम्बु समुदाय आफ्नो विशिष्टता भएर पनि, आफ्नै विशेषता भएर पनि, आफ्नै फरक भाषा संस्कृति परम्पराहरू भएर पनि हामीले त्यसलाई बिर्सेर भनौँ, नजानेर भनौँ, हामीले आजसम्म चाहिँ लिम्बु आफ्नै चाहिँ धर्म परम्परा भाषा संस्कृतिलाई अनुसरण नगरेर अरूको भाषा, अरूको संस्कृति, अरूको धर्म परम्परालाई हामी अनुसरण गरिरहेको अवस्थामा छौँ भनौँ। अहिले 2-4 वर्ष हुँदैछ हामी लिम्बु महासभा आसाम गठन भएपछि चाहिँ आफ्नो मौलिक धर्म परम्परा रीतिरिवाज र भाषाको प्रति एक प्रकारले हामी माझ सचेतनताको वृद्धि हुँदैछ।
ए त्यसो भए जस्तो भारतमा लिम्बु समुदायको हकहितको लागि काम गर्ने संस्था त धेरै छन् नि होइन, जस्तो विभिन्न राज्यमा छन्, ती सङ्घ संस्थाहरूसँग तपाईँहरूको सहकार्य त भइरहेको होला होइन? र
भइरहेको।
विशेष गरेर आसाम, तपाईँ आसामबाट आउनुभएको हुनाले आसाम राज्यकै बारेमा कुरा गरौँ है।
हजुर,
अब यसमा आसाम राज्यमा चाहिँ विशेष लिम्बु समुदायको अवस्था कस्तो छ? त्यहाँ त अब यो लिम्बुवानबाट पनि केही लिम्बुहरू चाहिँ गएको भनेर इतिहास पढ्न पाइन्छ र अहिलेको अवस्था त्यहाँको चाहिँ जनसङ्ख्याको स्थिति लगायत तपाईँको धार्मिक अवस्था अनि तपाईँको चाहिँ सामुदायिक हितको अवस्था कस्तो छ त तपाईँले चाहिँ स्पष्ट पारिदिनुहोस् न।
हामी हेर्नुहोस्, जस्तो कि मैले अघि भनेको चाहिँ हामी लिम्बु धेरै अघिदेखि नै हामी आसाममा बसोबास गरिआएका छौँ। पुरानो तपाईँको 1921 सन्, अङ्ग्रेजी 1921 सनमा को जो जनगणना भएको थियो त्यहाँ पनि हाम्रो लिम्बुहरूको नाम देखिएको छ। तर यति पुरानो लिम्बुहरू हामी त्यहाँको बासिन्दा भए पनि अरू भारतभित्र अरू राज्य जस्तै सिक्किम र दार्जिलिङको लिम्बुहरूले जो सरकारी सुविधा पाएको छ त्यो चाहिँबाट हामी अहिले नै वञ्चित छौँ। र त्यसको लागि हामी चाहिँ अरूलाई नदोस्याएर हाम्रो सरकार, हाम्रो समाजको, हाम्रो जातिको जो अगुवाहरू छन् उनीहरूले कुरा नबुझ्नाले गर्दाखेरि, उनीहरूले त्यो कुराहरूलाई धेरै चासो नलिनाले गर्दाखेरि हामी चाहिँ पछौटो परेका हौँ आसाममा।
त्यसो भए आसाममा लिम्बु समुदायले आफ्नो अधिकार प्राप्त गर्नको लागि सङ्घर्षरत छ।
सङ्घर्षरत छ।
अरू राज्यहरूमा जस्तो तपाईँको चाहिँ अहिले पूर्ण रूपमा
सिक्किम, दार्जिलिङ
सिक्किम भनौँ होइन, दार्जिलिङ भनौँ, पश्चिम बङ्गाल, त्यहाँ जस्तो तपाईँको चाहिँ पूर्ण अधिकारहरू पाइसकेको छैन, प्राप्त गर्ने क्रममा छ होइन।
छैन। हजुर।
जस्तो आसामको बारेमा यति कुरा हुँदाहुँदै जस्तो अहिले लिम्बु समुदाय मुख्य गरी नेपालमै रहेको छ होइन, यहाँ चाहिँ लिम्बुहरूले आफूलाई याक्थुङ भनेर तपाईँको चाहिँ परिचय गराउन खोजिरहेको छन्। यो जनगणना 2078 सालको पूर्वार्धमा पनि छ। यो सन्दर्भमा हामीले चाहिँ याक्थुङ लिम्बु लेख्नुपर्छ, याक्थुङ हाम्रो मौलिक पहिचान हो, यसलाई स्थापित गर्नुपर्छ भन्ने अभियान चलिरहेको छ यहाँ। यसले आसामतिर भारतमा, स्पेसली भारतमा कतिको अभियानले प्रभाव पारिरहेको छ, कतिको अगाडि बढिरहेको छ?
हेर्नुहोस्, यसबारेमा चाहिँ दुईटा कुरा म स्पष्ट गर्न चाहन्छु।
हजुर।
प्रथम कुरा, भारतमा हामी याक्थुङबाहरूलाई सरकारले लिम्बु जाति भनेर चिन्दछन्, तर हामीले हाम्रो विभिन्न साहित्यिक कर्महरूमा अथवा सरकारसित कुनै पनि प्रकारको डकुमेन्टहरू पेश गर्नु परेमा, सरकार समक्ष हामीले कुनै प्रकारको डकुमेन्टहरू हामीले त्यहाँ पेश गर्नु परेमा चाहिँ हामीले यो कुरा स्पष्ट गरेर लेख्ने गर्छौँ कि लिम्बु नै याक्थुङ हो, लिम्बु नै चोङ हो भन्ने हामीले सधैँ नै स्पष्ट गरेर उल्लेख गर्ने गर्छौँ।
हो। र अब केही भारतका केही राज्यहरूमा त सुब्बा जाति भनेर पनि तपाईँको चाहिँ सूचीकृत राज्यले सूचीकृत गरेको छ भन्ने पाइन्छ। यस्तो अवस्था पनि छ होइन?
छ। यो मैले तपाईँलाई भन्नु बिर्सेँ, हाम्रो लिम्बुहरू सुब्बा पनि लेख्ने गर्दछन्, तर के छ भन्दाखेरि हाम्रो लागि चाहिँ के चाहिँ हाम्रो लागि चाहिँ सुविधा छ भन्दाखेरि सरकारको रेकर्डमा लिम्बु, याक्थुङ, सुब्बा अनि चोङ यी चारैवटा उल्लेख छ, एउटै जाति हो भनेर।
हजुर।
यो चाहिँ मैले तपाईँलाई अघि भन्नु बिर्सेँ, यो चाहिँ छ।
र यति हुँदाहुँदै तपाईँलाई अहिले लिम्बु समुदायको मुख्य गहन विषय के जस्तो लाग्छ, जस्तो के भनेर सन्देश दिन चाहनुहुन्छ? तपाईँको यो समयमा लिम्बु समुदायले, याक्थुङ लिम्बु समुदायले सबैभन्दा महत्त्व दिनुपर्ने विषय के हुन सक्ला?
अब यस विषयमा चाहिँ मेरो चाहिँ के चाहिँ भनाइ छ भन्दाखेरि हेर्नुहोस्, हामीले जो हाम्रो इतिहास हैन, हाम्रो लिम्बु याक्थुङहरूको जो इतिहास देखियो, विशेष गरी याक्थुङ लाजे लिम्बुवानदेखि लिएर हामी देश विदेशमा बस्ने हामी लिम्बुहरूले के चाहिँ देख्न पायो भन्दाखेरि हुन त कसैले पनि जानीबुझी भविष्यमा अप्ठ्यारो पर्ने काम त गर्दैन, तर पनि हाम्रो पूर्वजहरूले कतिपय सानतिनो कामहरू, अलिकति ससाना कामहरू अलिक हामीले भविष्यमा अप्ठ्यारो पर्ने काम कुराहरू गरिराखेर गएन, जसले गर्दाखेरि आज हामीलाई अलिक साह्रो परेको छ। भनौँ अब यहीँनिर भनौँ अब हाम्रो लिम्बुवानमै भनौँ, लिम्बुवानमा पनि हाम्रो सबै पूर्वजहरू हाम्रो सचेत थिएनन् भन्नु सकिन्छ। कतिपयले एक दुईवटा कुरा काम बिगारेको पनि होलान् आफ्नो जातिलाई भविष्यमा अप्ठ्यारो पर्ने गरी, त्यही घटना उहाँ पनि घटेको छ। हाम्रो लिम्बु जातिहरूले आफ्नो अधिकारको बारेमा सचेत नहुनाले गर्दाखेरि सरकारलाई समय रहँदै कुनै प्रकारको हामीले आफ्नो चाहिँ मागपत्रहरू पेस गरिएन, मेमोरेन्डमहरू पेस गरिएन, त्यसले गर्दा आज अलिक साह्रो परेको छ। तर धन्यवाद छ कसलाई भन्दा हाम्रो सुखिमे लिम्बु दाजुभाइहरूलाई धन्यवाद छ। उहाँहरू धेरै सचेत थिए, त्यसले गर्दाखेरि उहाँ आज सिक्किममा अब लिम्बु भाषा पनि आफ्नो उन्नतिको चरममा नभए पनि निकै माथि पुगेको छ भनौँ। उहाँ स्कुलहरू कलेजहरूमा हैन हाम्रो भाषाको पढाइ हुने गर्छ र विश्वविद्यालयसम्ममा यहाँसम्म कि 2 वर्षदेखि यता हाम्रो लिम्बु भाषामा PhD पनि हुन थालेको छ। र त्यसले गर्दाखेरि सिक्किममै हाम्रो याक्थुङहरूलाई चाहिँ हाम्रो चोङ दाजुभाइहरूलाई चाहिँ हामी धन्यवाद दिनुपर्छ। र हाम्रो लिम्बु समुदायको हाम्रो सामुदायिक भनौँ अर्थात् एथनिक जुन चाहिँ आइडेन्टिटी छ, हाम्रो सामुदायिक पहिचान छ, त्यो सामुदायिक पहिचानको संरक्षणको क्षेत्रमा पनि हाम्रो सिक्किमे दाजुभाइहरू धेरै खटेका छन्, धेरै गरेका छन् र उहाँहरूले गर्दा नै आज इन्डियामा हाम्रो अरू अरू राज्यहरूमा पनि फैलिएर बसेको लिम्बुहरूमाझ हाम्रो चेतना फैलिँदैछ। त्यसले गर्दाखेरि यति चाहिँ म भन्न सक्छु। र अरू अब गर्नुपर्ने भन्नुपर्ने त अबको पिँढीले हो, अब यो नयाँ पिँढीले गर्नुपर्ने भन्नुपर्ने हो। बाटोहरू हामी खोज्दैछौँ, हामी आशा गर्छौँ हाम्रो नयाँ पिँढी त्यो बाटोहरूमा हिँडेर आफ्नो समुदायलाई, आफ्नो जातिलाई चाहिँ उद्धार गर्न सक्षम हुन्छन्।
हजुर हजुर।
म आज एउटा विशेष कुरा भन्न चाहन्छु। अघि मैले जस्तो कि भने हाम्रो चाहिँ के हो भन्दाखेरि हाम्रो पूर्वजहरूले केही सानोतिनो कहीँ गल्ती गरिराखेको गएका होलान्, तर हाम्रो त्यो गल्तीहरूलाई हाम्रो कतिपय हाम्रो भनौँ लिम्बूभित्र नै वा कतिपय अब गैर लिम्बूहरूले पनि हाम्रो विशेष गरी सामुदायिक जो पहिचान छ याक्थुङ वा लिम्बु र उनीहरूको धर्म संस्कृतिको विषयमा छ, त्यसमा कतिपय भुल त्रुटिहरू भएका होलान्, तर हामी इतिहासमा पनि पाउँछौँ र हाम्रो मुन्धुमले पनि भन्छ, हाम्रो परम्पराले पनि भन्छ, हामी एउटा आफ्नो हाम्रो विशेष एउटा धर्मीय परम्परा, धार्मिक परम्परा, सांस्कृतिक परम्पराहरू छ र त्यसभित्र हाम्रो एउटा धर्म जो छ त्यसलाई चाहिँ इतिहासमा पनि भेटिएको छ। पहिले पनि हाम्रो विद्वानहरूले यसलाई चाहिँ युमा धर्म नै भनेको भेटिएको छ र यसरी हाम्रो मुन्धुमले पनि यसलाई समर्थन गर्छ। र अब सवाल आउँछ मुख्य रूपले के भन्दा हाम्रो लिम्बुहरूको सामुदायिक पहिचान, एथनिक आइडेन्टिटी र एथनिक आइडेन्टिटी सामुदायिक पहिचानको सवाल आउने बित्तिकै हाम्रो एउटा आफ्नै खास किसिमको आफ्नो धार्मिक परम्परा हुनुपर्छ र त्यो छ, चलिआएको छ। जसको लागि हाम्रो आज पनि हाम्रो पेली फाङसामहरू, हाम्रो यासाम्बाहरू उनीहरू छँदैछन् र उनीहरूको द्वारा सम्पन्न गराएका विभिन्न जुनहरू हाम्रो धार्मिक कर्मकाण्डहरू छ त्यसको समष्टिलाई नै हामी युमा धर्म भन्छौँ। र हामीले त्यसले गर्दाखेरि अब आउने जो 2078 को जो जनगणना छ त्यसमा चाहिँ हामीले आफ्नो सामुदायिक पहिचानलाई कायम राख्नुको लागि, आफ्नो इतिहासलाई कायम राख्नुको लागि, आफ्नो पुर्खाहरूले दिएको हाम्रो जुन चाहिँ पुर्खाहरूले दिएको हाम्रो इतिहास छ त्यसलाई कायम गर्नुको लागि हामी सबैले मिलेर हामीले चाहिँ युमा धर्म लेखाउनुपर्छ, जसले मात्रै हाम्रो पहिचान गराउनेछ। र हामी आसाममा र लगायत आसाम मात्रै नभएर भारतको विभिन्न राज्यहरूमा पनि हामीले युमा धर्म नै लेख्ने हाम्रो फैसला।
तपाईँको मतलब यो अहिले यो जुन चाहिँ यो समयमा हाम्रो यो याक्थुङ लिम्बु समुदायको विभिन्न सम्पदाहरू छन् त्यसलाई महत्त्व दिई ठ्याक्क अहिले चाहिँ हामीले बढी यो पहिलोपटक पनि भएको हुनाले युमा साम्योलाई महत्त्व दिनुपर्छ भन्न खोज्नु भएको होइन त।
हजुर हजुर मैले त्यो भन्नु खोजेको।
अब यो नि जस्तो युमा साम्योको सन्दर्भमा नि यो पहिलोपटक पनि व्यापक रूपमा कुरा उठेको छ होइन।
हजुर
नेपालको सन्दर्भमा राष्ट्रिय जनगणना 2078 मा यो तपाईँको चाहिँ सूचीकृत हुनको लागि अब यो प्रयास पनि अभियान पनि चलिरहेको छ। यो नेपालमा चलेको युमा साम्यो अभियानबारे तपाईँहरू कतिको सचेत हुनुहुन्छ र इन्डियातिर अहिले जुन चलिरहेछ नि त्यसमा?
हजुर, हामी नेपालको जो युमा साम्यो अभियान छ यसबारे हाम्रो इन्डिया लगायत आसाम, इन्डियाको सिक्किम होस्, बङ्गाल होस्, आसाम होस्, धेरैजसो मान्छे नै हामी यसबारेमा चाहिँ हाम्रो सचेतनता छ, नेपालमा यस्तो एउटा चल्दैछ भनेर। र त्यसैको पनि प्रभाव हुनु पर्नु सक्छ वा हुनु जान्छ। इन्डियामा पनि यसपालिको जो जनगणना हुनु जाँदैछ त्यसमा चाहिँ हामी अधिक बहुसङ्ख्यक कतिपय अर्को धर्म अँगालेकाहरू छोडेर रहल चाहिँ जति हामी सबैले युमा धर्म नै लेख्ने हामीले
ए त्यसो भए विश्वव्यापी नेपालमा जस्तै विश्वव्यापी रूपमा लिम्बु समुदायका सदस्यहरू अरू धर्म मान्दै लेख्दै जाँदै थिए तर फेरि आफ्नो मूल घरमा फर्किँदैछन् होइन, युमा साम्योमा तपाईँको चाहिँ आउँदैछन्, लेख्ने प्रतिबद्धता गरिरहेछन् होइन त्यहाँ पनि।
निर्णय गरेको छ। हजुर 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 हजुर
त्यो त हाम्रो लागि राम्रो कुरा हो नि होइन। र अब जस्तो तपाईँ अब हाम्रो त युमा साम्योको अन्तर्राष्ट्रिय समिति पनि छ होला यहाँ होइन।
हजुर।
अब अन्तर्राष्ट्रिय समितिसँग तपाईँहरूको चाहिँ अलिक सहकार्य कस्तो भइरहेको छ र अब आसामबाट विशेष आसाममै एउटा भूमिका खेल्ने पनि कुरा भयो, नेपालमा युमा साम्योलाई स्थापित गर्नको लागि कस्तो सहयोग भूमिका को प्रतिबद्धता तपाईँ गर्न चाहनुहुन्छ?
म यसमा चाहिँ यति नै भन्न चाहन्छु, हाम्रो भारत मात्रै होइन, जसरी संसारको विभिन्न ठाउँबाट हामी मौलिकवादी युमा धर्म मान्नेहरूले युमा साम्य स्थापनामा जतिको सघाउ पुर्याएका छन् त्यति नै हामी पनि भारतबाट पनि आसामबाट पनि हामी सघाउ पुर्याउने छौँ भनेर म भन्न चाहन्छु।
हजुर।
र सचेतनता आउनुले गर्दाखेरि आज यो भएको होला, तर जे होस् नेपालमा यो एउटा संस्थागत रूप लियो र यसले माने हाम्रो समुदायको पहिचानलाई पुनर्स्थापना गर्नुमा ठुलो भूमिका खेल्नेछ। त्यसैले गर्दाखेरि हामी भारतवासी मौलिकतावादी लिम्बुहरू पनि युमा साम्यसँग हामी नेपालसँग चाहिँ हामी सहकार्य गर्नेछौँ भन्ने हामी आशा।
ए हुन्छ, धन्यवाद त्यसको लागि।
अब जस्तो नि हाम्रो विश्वव्यापी रूपमा जनगणना पनि 2021मा यो हुँदैछ होइन, भारतमा पनि त्यो हुँदै होला होइन, र नेपालको सन्दर्भमा 2078 सालको जनगणना हुँदैछ। त्यो पूर्वार्धमा तपाईँ नेपालका याक्थुङ लिम्बूहरूलाई के सन्देश दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
म हाम्रो लिम्बुवान क्षेत्रका वा सम्पूर्ण नेपाल क्षेत्रका हाम्रो लिम्बु दाजुभाइ दिदीबहिनीहरूलाई म हात जोडेर म बिन्ती गर्न चाहन्छु, उहाँहरूले आफ्नो समुदायको जुन चाहिँ पहिचान, मौलिक पहिचानको सवालमा एउटा मुख्य इस्यु धर्मको क्षेत्रमा आफ्नो धर्म, मौलिक धर्म युमा धर्म लेख्नुहोस्। युमा धर्म लेखेर आफ्नो समुदायलाई, आफ्नो जातिलाई सही बाटोमा लैजाने र भविष्यको हाम्रो पिँढीले फेरि अन्यलमा नपरोस्, त्यो कुरालाई मध्यनजर राख्दै हाम्रो चाहिँ योपालिको 2078 सन् अथवा अङ्ग्रेजी सम्वत 2021 को जनगणनामा हामी सम्पूर्ण मौलिकवादी याक्थुङहरूले युमा धर्म नै लेखेर हामी एकजुट भएर आगे बढौँ भन्ने म सबैसित तपाईँहरूसित हात जोडेर म बिन्ती गर्दछु।
हुन्छ, धन्यवाद। हामीसँग आज यति टाढा भारत नजिकै जस्तो लागे पनि आसाम स्टेट, आसाम राज्य धेरै टाढा पर्छ, त्यहाँबाट पनि आएर आफ्नो अमूल्य सन्देशहरू यो युमा साम्यो महासभा नेपालद्वारा सञ्चालित युमा साम्यो युट्युब च्यानल मार्फत आम दर्शकलाई दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद छ तपाईँलाई। र आज हामीसँग हुनुहुन्थ्यो आसाम लिम्बु महासभाका निवर्तमान अध्यक्ष मन बहादुर हाङ्गाम र उहाँसँग समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ। र आज म यो अन्तर्वार्ता सञ्चालक देव सुब्बा पनि बिदा हुन चाहन्छु। धन्यवाद, सेवा।
मेन्नी माङ्गे मेन्धा माङ्गे तागेरागा निङ्वा हुमाङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्छामदिङ याप्मी सायो सावागेङ येथाङ सायो ए चिलिगेङ नारापिनु हङवागेङ माङवापिनु Aplungi tangsek nagateo namsangi teksang agateo nalingge sese agateo namlingge ambang agateo seuri thangsang agateo kauri ubang agateo magiwa namsang agateo paiwa teksang agateo tangburuburu agateo tangweche weche agateo tangdiring diring agateo tangsu foyong foyong agateo e thaklae yamhe changjang sikunge ningwa yang yang e se se sang sang agateo nekhowa chiji agateo e menni mange mentha mange तागेरागा निङ्वा हुमाङ्गे।
Suyending sunu yuma mange hukso langso sewa mange. Menni mange mentha mange तागेरागा निङ्वा mange. Suyending sunu yuma mange hukso langso sewa mange. Menchangding yakmi sayo sawagen yet hang sayo. Chiligen narapinu hangwagen mangwapinu. Aplungi tangsek nagateo namsangi teksang agateo nalingge sese agateo namlingge ambang agateo seuri tangsang agateo kauri ubang